भात खाने बेला भयो नि त, यो त्यही भएर हामी चाहिँ नि भात खानु जाँदैछौँ है त। त्यो परतिर भात खानु छैन, फर्स्ट हामीले चाहिँ है भात भात हो। क्या दार्जिलिङवालाहरू पनि रहेछन् धेरै। कतापट्टि बस्ने हो हामी चाहिँ?
पानी कसरी?
यता हो, त्यही हो, त्यही बसौँ न।
टेबल बाहिर यहाँ बस्नुभयो भने
होइन, यतै बसौँ न। ए टेबलबाट रहेछ है, दुःख लाग्दो भएछ त त्यहाँ।
टेबल छैन र दाजु।
ए म त गोजीभित्र राखेको छु चिज त फेरि। यहाँ बस्ने। ल अब चाहिँ हामी यहाँ बस्दैछौँ है।
कस्तो जाडो भयो,
जाडो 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 भयो है, जाडो चाहिँ नि।
जाडो हो जाडो।
अब इलाम बजारको भात चाहिँ पहिलोचोटि है। म इलाम जिल्लै पुगेको थिइनँ खासमा। हाम्रो बहिनीहरू चाहिँ यो के भन्छ क्लिन गर्दै हुनुहुन्छ यसलाई। अब चाहिँ खाना आउँछ, त्यसपछि हामी खाना खान्छौँ है त मेरो भगवान्हरू। हो खानामा आइसकेको। ल धेरै धेरै धन्यवाद छ है हजुरलाई।
चम्ची पो म ल्याइदेऊ ल। तिमी के ल्याइदेऊ चम्ची
यहाँ चाहिँ चम्चीले खान्छु, यहाँ बहिनीले दिँदै हुनुहुन्छ चम्ची। अब इलामकै सागहरू होला होइन बहिनी? ल यो सबै अर्ग्यानिक हो है। हाम्रो बहिनीले मिठो बनाएर ल्याउनु भएको छ है। अब खान्छौँ हामी,
खाने हो र?
खाइदिउँ न है ल। अनि दिउँ कतिले त गुस्सा खान
कस्तो मिठो रहेछ सुप चाहिँ।
हो। ल खाइदिउँ। ल अब चाहिँ हामी भात खाँदैछौँ है। हेर्दै मजाको छ, मिठो छ होला बन्ने चिज हो। दर्शन दाईलाई कस्तो लाग्छ?
घिउकोमा घिउसँग खानु थियो यार,
ए घिउ पनि छ कि छैन?
सोध्नुपर्छ।
ए होइन, तपाईँ चाहिँ खानु मन गरेको घिउ?
यसमा घिउ लगाइदिन्छ नि त खासमा।
म चाहिँ खान्न होला घिउ चाहिँ।
तपाईँहरू यसमा घिउ लाउनुहुन्न?
घिउ लगाइदिनु।
घिउ छ, खानु पर्ला जस्तो छ।
सानो नानी हो नि त हाम्रो दाइ त, फेरि दार्जिलिङमा मात्रै आएको हो नि त नाना।
यहाँ पानी कतिवटा ल्याउनु पर्यो?
ल दाइ घिउ सँग खाने अरे, म चाहिँ त्यतै खान्छु। यो खाने दाइ लग्नु, यो लग्ने भने लग्नु है दाजु, यो लग्नु न।
के चाहिन्छ भन्नु है खानाहरू।
घिउ लगाएर खानु छ।
यो चामयामको चाहिँ कैतमुमा, चामयामको चाहिँ कैतमुमा
त्यही भएर स्ट्यान्ड गरिदिएको थोर बहुत यहाँ राख्यो भने दिन्छ।
होइन नि, खोजी चाहिँ दिएमा पऱ्यो नि त मारिची चाहिँ। ए बे ल ठिक छ, यतिको भएपछि यहाँ राखौँ, यहाँ राखौँ ल।
ल
ओ यहाँ राखौँ न चेपेरै। ल अब हामी चाहिँ भात खायौँ है मेरो भगवान्हरू। यो दाल पानी पऱ्यो, तातो पानी रहेछ है।
पानी परेको
यो चाहिँ होइन, म त हातै धोउनु त यार, यो पीडित भइयो। पानी त निकै चिसो रहेछ है।
हो।
आमा कस्तो हल्लिने है यो त। कसको बर्थडे आयो?
पापड चाहिँ उचाल्ने बेला भयो।
ए
घिउ लोकल घिउ है हजुर।
तपाईँलाई? हजुर, तपाईँलाई है अलिक राखिदिउँ?
म भयो दाइलाई लगाइदिनु न मेरो।
हुन्छ होला।
हुन्छ।
ए एकचोटि त नि हाम्रो किराँतीहरूमा त अलग हुन्छ त नि, एकैछिन लाउनु पर्छ पर्दैन? ठिक छ, म माग्छु।
बहिनी
ल है त, टेस्ट गरौँ है त। ए
खानाहरू खानाले तपाईँलाई
म भयो कि साग चाहिँ ल्याउनुहोस् न है।
साग ल्याउनु हुन्छ।
हजुर
यो करेला।
तपाईँलाई करेला राखौँ
थोरै गरौँ न, धेरै धेरै खानुपर्छ है हजुरले।
हो
है, अलिक राखौँ, म खाना लिएर आइहालेँ।
हुन्छ।
अलिक फास्ट पो खानु हुँदो रहेछ है तपाईँ त,
खै
छिटै खानुपर्छ खासमा।
भयो छ त्यो हुन्छ नि काँक्रा र मुला चटनी चाहिँ ल्याइदिनु न मलाई, त्यो खानुपर्छ गाजर सलाद। हुन्छ
तपाईँलाई खाना राखौँ
राखिदिनु न।
तपाईँलाई, कता पो यता राखिदिउँ तपाईँलाई साग,
साथी लाउनुहोस् न, जहाँ भए पनि हुन्छ।
हुन्छ, अलिकति।
तपाईँलाई साग खाना साग दिनु। कहाँ छ
ठूलो खाडल सिर्जना भएको छ।
भाइलाई?
त्यस्तै साउदी अरबको रास
ए थोरै राख्नु न प्लिज।
यतापट्टि ल्याउनुहोस् त।
रिफाइनरी र राजधानी रियाद नजिकैका तेल प्रशोधन केन्द्रहरूमा भएका श्रृङ्खलाबद्ध आक्रमणले खाडीका देशहरूमा धैर्यको बाँधहरू टुट्ने
ए धेरै धेरै धन्यवाद छ है हजुरलाई।
अनि कहिलेदेखि ज्वरो आएको?
अवस्थामा पुर्याएको छ।
हिजो त हिजो पिकनिक खानुभयो होइन, धेर खायो क्या हो?
कुवेतका दुई प्रमुख रिफाइनरीहरूमा लागेको आगो र फुजेरा बन्दरगाहको अवरोधले के प्रमाणित गर्छ भने इरानले हर्मुज जलडमरू मात्र होइन, अब उसले खाडी क्षेत्रका सम्पूर्ण वैकल्पिक आपूर्ति मार्गहरूलाई नै ठप्प पार्न सक्छ।
होइन, पिकनिक जानुभन्दा अगाडि पनि बिरामी थियो? अनि
हर्मुजमा अमेरिकी मरिनको मुभमेन्ट।
कुन चाहिँ दबाई खाँदैछ त्यहाँदेखि छैन क्लिनिकहरू?
मध्यपूर्वको राजनीतिक मुटु मानिने हर्मुजको जलडमरूतर्फ अमेरिकी
अनि गएन त्यहाँ?
को हो देशको नाम हो?
मरिनहरूको पछिल्लो मुभमेन्टले युद्धको प्रकृतिलाई सफ्ट वारबाट अब ग्राउन्ड
त्यो हर्मोन भन्ने देशको नाम हो?
नाका हौ,
अफेन्सिभको प्रारम्भिक चरणमा पुर्याएको छ।
नाका?
कसले?
त्यो खाडीबाट जति पनि आउँछ नि त्यो हर्मुज भन्ने ठाउँ चाहिँ सानो छ क्या, त्यो चाहिँ इरानको उयो रहेछ क्या,
शक्तिशाली दल मलाक्का स्ट्रेट पार गर्दै अहिले पश्चिम एसियातर्फ द्रुत गतिमा अघि बढिरहेको छ।
त्यसको टेरिटोरीभित्र पर्दो रहेछ भइसक्यो।
यस सैन्य मुभमेन्टको नेतृत्व युएसएस ट्रिपोली नामक एम्फिबियन असल्ट जहाजले गरिरहेको छ, जसलाई रक्षा विशेषज्ञहरूले मिनी एयरक्राफ्ट क्यारियरको संज्ञा दिएका छन्।
लामो खाएछौँ हामी भात यार। घिउ र भात दर्शन दाइ, यहाँ सलाद भन्ने चिज, मासु यो चिजहरू है त। ल।